निषेधको राजनीति छोडेर लोकतन्त्र र राष्ट्रिय हितको पक्षमा जुट्न दलहरूलाई एमाले अध्यक्ष ओलीको आह्वान। अब आफू प्रधानमन्त्री नभई देश बन्न नसक्ने, कसैलाई खुसी पार्न बुढी गण्डकी आयोजना रोकियो भन्दै ओलीको जिकिर। छिटफुट गुनासो सम्बोधन गरेर कांग्रेस एक ढिक्का भएर अगाडि बढेको छ, कुनै शंका मान्नु पर्दैन भन्दै सभापति शेरबहादुर देउवाको भनाई। कोशीमा मन्त्री परिषद विस्तार गरियो, माओवादी र एकीकृत समाजवादीका एक एक मन्त्रीको शपथ, एमाले बाहिरिने जानकारी। एकैपटक तीन देशको भ्रमणमा निस्किँदै राष्ट्रपति रामचन्द्र पौडेल। संसदलाई फलदायी बनाउन सरकार गम्भीर नदेखिएको अध्यक्ष गणेश तिम्लिसिनाको गुनासो। कम्युनिस्ट नेता धर्मेन्द्र बास्तोला 70,000 रुपियाँ बोजाएर धरौटीमा छुटे। युवा संघले माग्यो प्रधानमन्त्री, गृह मन्त्री र कानून मन्त्रीको राजीनामा। रिगललाई आममाफी बदर गर्ने फैसलाको समर्थन र सरकारको विरोधमा प्रदर्शन गरियो। सर्वोच्चको आदेशपछि पक्राउ परेका रिगल जेल चलन, बाँकी रहेको 11 वर्ष 11 महिनाको कैद भुक्तान गर्नुपर्ने। फैसलापछि म यति खुसी भए कि आफ्ना कुरा पनि भन्न नसकेर धरधरी रोए भन्दै पत्रकार सम्मेलनमा भारती मानन्धरको बिलौना। प्रहरी कार्यालयबाट मिलापत्र गरी फर्किए रामेछापमा कुटाकुट गरेका दुईजना पाइलट। चाडबाडको मुखमा अनुदान रकम पाउँदा उखु किसानलाई मिल्यो राहत। नेपाललाई बधाई दिँदै पाकिस्तानका खेलाडी मोहम्मद रिजवानले लेखे, अब विश्वकपमा भेटौँला। 2014 को विश्वकप हेरेर हुर्कियौं, अहिले आफैले खेल्न पाउँदा आफैलाई भाग्यमानी ठानेको कप्तान रोहित पौडेलको भनाई। खेल्ने मात्र होइन, हामीले विश्वकप पनि जित्नेछौ भन्दै सोमपाल कामीको दावी। मूलपानी मैदानमा प्रशिक्षक मोन्टी देसाई र सन्दीप लामिछानेको भावुक अंगालो। महोत्तरीमा बोक्सी आरोपमा सिंगो परिवारमाथि कुटपिट गरियो, झाँक्री सहित दुईजना पक्राउ। मुगुमा सामूहिक हत्या गरेर मारिएका सबैको दाह संस्कार गरियो। परिवारका चारैजनाको हत्या भएपछि विक्षिप्त भई भागेका दीपक आफन्तैको घरमा भेटिए। बाघको आक्रमणबाट बर्दियामा महिलाको ज्यान गयो। लिखु जलविद्युत आयोजनाका प्रतिनिधि मजदुरको शव छोडेर भागेपछि 4 दिनदेखि सडकमै अल्पत्र। धनुषामा खसीको भन्दै बाख्राको मासु बेच्ने व्यापारी गुलजार परे पक्राउ। महिलाको फोटो दुरुपयोग गरी ठगेको आरोपमा दुई युवक परे पक्राउ। नक्कली पेस्तोल देखाउँदै धम्काउने युवक परे प्रहरीको फन्दामा। 1700 को मोबाइल चोरेका युवक 2000 जरिमाना तिर्न नसकेर जेल चलान। बेसी सहर चामे सडकमा कालो पत्रे सुरु गरियो र इजरायली सेनाले भन्यो पत्रकारको सुरक्षा ग्यारेन्टी हुन सक्दैन। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 18 गते शनिबार, यसबेसम्म 2023 नोभेम्बर 4 तारिक। यसैगरी आज कार्तिक कृष्ण सप्तमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, खेल खबर, न्यूज अपडेट, ब्रेकिङ न्यूज लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। आफू प्रधानमन्त्री नभएसम्म देशको विकास हुन नसक्ने तर्क दिएका एमाले अध्यक्ष ओलीको भनाई प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र, देश र राष्ट्रिय हितको पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाँडै सर्वदलीय बैठक बोलाउन आफूले भनेको बताएका छन्। कृषि प्रदर्शनी तथा व्यापार मेलालाई सम्बोधन गर्दै सबै पार्टीहरूले पुरानो शैली छाड्न आवश्यक भएको बताएका छन्। उनले भने, निषेधको राजनीति छाड्न जरुरी रहेको छ। लोकतान्त्रिक अभ्यासभित्र स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। हामीले लोकतान्त्रिक प्रणाली रोजेको, अस्वस्थ अवस्था रोजेको होइन। हामीले हिंसा र घृणा फैलाउने बाटो रोजेको होइन। हामीले सामाजिक सद्भाव र एकता रोजेका हौं। म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। मैले प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। उनलाई छिट्टै लोकतन्त्रको पक्षमा, देश र राष्ट्रिय हितको पक्षमा सर्वदलीय बैठक बोलाउनुहोस् भनेको छु। उनले देशलाई पछाडि फर्काउन नसक्ने भन्दै अगाडि बढाउने जिकिर गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुढी गण्डकी जलविद्युत आयोजना अघि बढ्नको लागि आफै प्रधानमन्त्री हुनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले भने, मेरो समयमा मैले बुढी गण्डकी निर्माण गर्ने भनेर अगाडि बढाइसकेको थिएँ। म सरकारबाट हटेपछि त्यस आयोजनालाई रद्द गरे। कसलाई बनाउन दिने र कसलाई बनाउन नदिने भनेर म के भन्न चाहन्छु भने सेतो भए पनि कालो बिरालो भए पनि त्यसले मुसा मार्नुपर्छ। हामीलाई बिरालोको राम चाहिएको होइन, मुसा मार्नु परेको हो। सल्यानटारको विकास बुढी गण्डकी जसले बनाउँछ हामी स्वागत गर्छौं त्यसलाई। हामीले एउटाले गर्दा स्वागत गर्ने, अर्कोले बनाउँदा नहुने भन्ने त्यस्तो खालको लुते नीति नेपालले लिनु हुँदैन। ओलीले भने यो आयोजना म प्रधानमन्त्री हुँदा तपाईहरूले सुन्नु भएको होला, मैले बनाउन सुरु गरिसकेको थिएँ। म हटेपछि त्यसलाई रोकियो। अब म प्रधानमन्त्री नहुँदासम्म देशको विकास हुन सक्दैन होला। म बनिन भने पनि एमाले सरकारमा गएपछि यो आयोजना बन्नेछ। उनले कोही रिसाउँछ भनेर नेपालको विकास अवरोध गर्न नमिल्ने बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी अहिलेको परिस्थितिमा एक भएर अघि बढेको दावी गरेका छन्। कांग्रेस बागलुङले आयोजना गरेको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले कांग्रेसमा भएका छिटफुट गुनासोलाई सम्बोधन गरेको बताएका छन्। उनले कांग्रेस पुनः संगठित र थप मजबुत हुँदै जिल्ला सम्मेलन आयोजना गर्नु सुखद पक्ष रहेको बताएका छन्। वडादेखि जिल्ला सम्मेलन मार्फत कांग्रेस थप मजबुत हुने सभापति देउवाले विश्वास व्यक्त गरेका छन्। उनले भने नेपालको संविधानको कार्यान्वयन र संघीयताको विषयमा छिटफुट गुनासोलाई हामीले स्वाभाविक मानेका छौं। वर्तमान संविधान पूर्ण कार्यान्वयनमा जान्छ, त्यसमा कुनै शंका गर्नु पर्दैन। नेपालको संविधान उत्कृष्ट संविधान हो। यसको कार्यान्वयनमा आएका केही समस्या हामी समाधान गरेर अगाडि बढ्नेछौं। नेपाली कांग्रेस विकास र समृद्धिको पक्षमा सधैँ रहने बताउँदै सभापति देउवाले राजनीतिक प्रतिशोधका आधारमा कसैलाई गाली गर्न नहुने बताएका छन्। केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा नेकपा समाजवादी केन्द्र र एकीकृत समाजवादी पार्टी सहभागी भएका छन्। मुख्यमन्त्री कार्कीले माओवादी केन्द्रबाट गणेश उप्रेती र एकीकृत समाजवादी पार्टीबाट कमल प्रसाद जबेगुलाई मन्त्री नियुक्त गरेका छन्। उनीहरूलाई मन्त्रालय तोकिएको छैन। नवनियुक्त दुवै मन्त्रीलाई प्रदेश प्रमुख परशुराम खापुङले हिजै शुक्रबार पद तथा गोपनीयताको शपथ गराएका छन्। नेकपा एमालेको समर्थनमा कांग्रेसका 8 सांसद सहित विद्रोह गरेर संविधानको धारा 168 को 5 अनुसार 27 भदौमा मुख्यमन्त्री बनेका कार्कीले 28 भदौमा कांग्रेस विद्रोही पक्षबाट शमशेर राई र एमालेबाट राम राणालाई बिना विभागीय मन्त्रीमा नियुक्त गरेका थिए। कार्कीले सहमति सरकार बनाउन भन्दै माओवादी र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराए पनि एमाले भने सरकारबाट बाहिरिने चेतावनी दिएको छ। यसअघि कार्कीले एमालेसँग छलफल गरे पनि एमाले माओवादी सरकारमा आए सरकारबाट बाहिरिने चेतावनी दिएको थियो। कांग्रेस र माओवादी केन्द्रले एमालेबाट मन्त्री बनेका राम राणालाई बर्खास्त गर्न मुख्यमन्त्रीलाई दबाब दिएका छन्, तर संकटमा आफूलाई साथ दिएका कारण तत्काल बर्खास्त नगर्ने मुख्यमन्त्रीले बताउँदै आएका छन्। सरकारले राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मन र इटालीको भ्रमण स्वीकृत गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमण स्वीकृत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल आगामी कार्तिक 22 गते काठमाडौँबाट फ्रान्स जाने बताइएको छ। राष्ट्रपति पौडेलले फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पीस फोरममा भाग लिने बताइएको छ। राष्ट्रपति पौडेल पेरिसको कार्यक्रममा सहभागी भएपछि गणतन्त्र जर्मनी र इटालीको भ्रमण गर्ने कार्यतालिका रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेल आगामी मक्सिर 1 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारका कारण संसदको वर्षे अधिवेशन उपलब्धमूलक नभएको बताएका छन्। सरकारले अघिल्लो अधिवेशनमा पेश गरेको अति आवश्यक विधेयक समेत वर्षे अधिवेशनमा नल्याउँदा संसदको यो अधिवेशन फलदायी हुन नसकेको उनको टिप्पणी रहेको छ। अध्यक्ष तिमिल्सिनाले सरकारका मन्त्रीहरूले आफैले प्रस्तुत गरेको विधेयक समेत अपवाद बाहेक चासो नलिएको गुनासो गरेका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, संघीय निजामती सेवा जस्ता अति आवश्यक विधेयक सरकारले संसदमा नल्याएको उनले स्मरण गराएका छन्। नेकपा क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता धर्मेन्द्र बास्तोला 70,000 धरौटीमा रिहा भएका छन्। सवारी ज्यान मुद्दाको अनुसन्धानको क्रममा विगत 15 दिनदेखि इलाका प्रहरी कार्यालय भालुबाङको हिरासतमा रहेका बास्तोलालाई जिल्ला अदालत दाङले 70,000 रुपियाँ धरौटीमा रिहा गर्ने आदेश गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कार्तिक 2 गते राति 9:45 बजेतिर राप्ती गाउँपालिका 5 सिंगे नजिकै बा 9 च 7198 नम्बरको नेता बास्तोलाले चलाएको स्कर्पियोले विपरीत दिशाबाट गइरहेको रा 6 प 5738 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। सुर्खेतको पञ्चपुरी नगरपालिका 9 का बास्तोलाले चलाएको स्कर्पियोले मोटरसाइकललाई ठक्कर दिँदा राप्ती गाउँपालिका 5 का 29 वर्षीय बसन्तराम चौधरीको मृत्यु भएको थियो। दुर्घटनाका घाइते चौधरीलाई टाउकोमा चोट लागेको अवस्थामा स्वास्थ्य चौकीमा पुर्याइएको थियो, तर चौधरीको मृत्यु भएको स्वास्थ्य कर्मीले घोषणा गरेका थिए। घटना लगत्तै प्रहरीले नेता बास्तोलालाई नियन्त्रणमा लिएको थियो। त्यसयता उनी हिरासतमा नै बस्दै आएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेको छ। युवा संघका नेता कार्यकर्ताले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै रिगाल भनिने योगराज ढकाललाई आम माफी दिने निर्णय बदर गर्न सर्वोच्च अदालतले आदेश दिएकाले नैतिकताको आधारमा प्रधानमन्त्री, गृहमन्त्री नारायण काजी श्रेष्ठ र कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राजीनामा दिनुपर्ने बताएका हुन्। काठमाडौँको बिजुली बजारबाट नयाँ बानेश्वर चोकसम्म विरोध प्रदर्शनपछि आयोजित कोण सभामा बोल्दै संघका अध्यक्ष क्षितिज छेबेले जघन्य अपराधका घटनामा संलग्नलाई आम माफी दिने प्रधानमन्त्री, गृहमन्त्री र कानून मन्त्रीले राजीनामा दिनुपर्ने बताएका हुन्। उनले सामाजिक सद्भाव कायम गर्न हिँडेका आफ्ना संगठनका नेता कार्यकर्ताहरूलाई नियन्त्रणमा लिने काम नगर्न पनि सरकारलाई सचेत गराएका छन्। प्रदर्शनकारीले सरकारले तस्करी, अराजकता र अवसरवादलाई प्रश्नाई दिने गरी काम गरेको भन्दै नाराबाजी गरेका हुन्। बाँके जिल्ला अदालतले रिगल भनिने योगराज ढकाललाई जिल्ला कारागार कार्यालय नेपालगञ्ज चलान गरेको छ। रिगललाई सर्वोच्च अदालतले आदेश गरेको उनको बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिनको कैद सजाय भुक्तान गर्नका लागि कारागार कार्यालय नेपालगञ्ज पठाइएको बाँके जिल्ला अदालतका श्रेष्ठदार सरोज निधि वाग्लेले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीले रिगललाई हिजो बिहान 11 बजेतिर बाँके जिल्ला अदालतमा पेश गरेको जानकारी दिएका थिए। बिहिबार नेपालगञ्जको सेतु विका चोकबाट पक्राउ परेका रिगललाई प्रहरीले एक दिन जिल्ला प्रहरी कार्यालय बाँकेको हिरासतमा राखेर हिजो शुक्रबार अदालतमा बुझाएको हो। यसअघि जन्मकैद सजाय पाएका ढकाल रिगललाई आम माफी दिने सरकारको निर्णय बदर गर्न सर्वोच्च अदालतले बिहिबार आदेश दिएको थियो। आदेश लगत्तै रिगललाई प्रहरीले पक्राउ गरेको हो। नेपालगञ्जकै चेतन मानन्धरको हत्या अभियोगमा सजाय पाएका ढकाललाई संविधान दिवसको अवसरमा गएको असोज 3 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद मिनाहा गरेका थिए। सर्वोच्च अदालतले कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्म कैद मध्ये 11 वर्ष 11 महिना 5 दिन कैद रिगललाई कारागारमा राखी कानून बमोजिम असुल गर्नु भनी परमादेश दिएको छ। रिगलको फैसला बदर भएसँगै आम माफी विरुद्ध चेतनकी पत्नी भारती मानन्धरले पत्रकार सम्मेलन गरेकी छिन्। पत्रकार सम्मेलनमा उनले फैसलापछि आफूले न्यायाधीशहरूप्रति शब्दमा धन्यवाद पनि व्यक्त गर्न नसकेर न्यायालयको सम्मानमा सर्वोच्चको सिँढी ढोगेर धरधरी रोएको सुनाएकी छिन्। सरकारका कुर्सीहरू बिकिसकेकाले न्यायाधीशको कुर्सी पनि बिक्छ कि भन्ने आफ्नो धारणा फैसलाले गलत साबित गरिदिएको उनको तर्क रहेको छ। फैसला सुन्दा अब न्यायाधीशहरू पनि बिक्छन् होला भन्ने जुन मेरो सोच रहेको थियो त्योदेखि म गलत भएँ। त्यो फैसलापछि म यति खुसी भएँ, आफ्ना कुरा भन्न नसकेर म धरधरी रोएँ। मैले अदालतको सिँढी ढोगे, सिंगो सरकार नै हत्याराको पछि लागेको थियो। फैसलापछि मलाई आँट र हिम्मत आयो। सरकारका कुर्सी बिकिसके पनि न्यायालय बिकेको रहन्छ भन्ने सोचेर मैले अदालतको सिँढी ढोगेकी हुँ। हिजो काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सिंगो सरकार हत्याराको पक्षमा लाग्दा पनि आफूले न्याय पाएको भन्दै अदालतलाई धन्यवाद व्यक्त गरेकी छिन्। रामेछापको मन्थली विमानस्थलमा शुक्रबार बिहान कुटाकुट गरेका दुई पाइलटले मिलापत्र गरेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापमा पुगेर दुई पाइलटले मिलापत्र गरेको डीएसपी होमबहादुर पराजुलीले जानकारी दिएका छन्। शुक्रबार बिहान मन्थली विमानस्थलमा तारा एयरका वरिष्ठ क्याप्टेन सन्तोष शाह र सोही एयरका अर्का क्याप्टेन सञ्जीव श्रेष्ठ बीच कुटाकुट भएको थियो। शाहले हात मिलाउन खोज्दा श्रेष्ठले धकेलेको भन्दै कुटाकुटको स्थिति बनेको थियो। त्यसपछि विमानस्थलमा रहेका अन्यले उनीहरूलाई छुट्याएका थिए। यो घटना बाहिरिएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले दुवै पाइलटलाई निलम्बन गरेको छ। त्यसपछि क्याप्टेन शाह कारबाही गरिपाउँ भन्दै ठाडो निवेदन लिएर जिल्ला प्रहरी कार्यालय रामेछापमा पुगेका थिए। उनी कार्यालय पुगेपछि प्रहरीले श्रेष्ठलाई पनि बोलाएको थियो। घटनापछि पाइलट श्रेष्ठ लुक्ला पुगिसकेका थिए। त्यहाँबाट फर्किएर उनी प्रहरी कहाँ पुगेसँगै छलफल भएको डीएसपी पराजुलीले जानकारी दिएका छन्।
दीपावली र छठको पर्वको मुखमा उखुको अनुदान रकम पाउँदा किसानलाई केही राहत मिलेको छ। यसै उसै दशैं टार्नु परेको आफूहरूका लागि दीपावली र छठ अघि अनुदान रकम पाउँदा के का नै पाए जस्तो भएको किसानको तर्क रहेको छ। जिल्ला स्थित एभरेस्ट र सिद्धिविनायक चिनी उद्योगमा उखु बुझाएका महोत्तरीका किसानले अहिले उखु खेती बापतको सरकारी अनुदान रकम पाएका छन्। दशैं कसै गरी टारियो, अब दिवाली र छठ मुखमा छन्, के गर्ने होला भन्ने चिन्ता रहेको थियो। पैसा आयो, चाडबाडको मुखमा उखुको अनुदान बापतको रकम पाएपछि राहत मिलेको छ, खुसी हुँदै किसानको तर्क रहेको छ। दुवै उद्योगमा उखु बुझाउने जिल्लाका 12,673 किसानलाई अनुदान बापतको जम्मा 18,47,79,000बाट सम्बद्ध किसानले पाउने हिस्सा निजहरूको बैंक खातामा पठाइएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। आर्थिक वर्ष 2079-80 को क्रसिङका बेलामा उखु बुझाएका किसानलाई सरकारले अहिले अनुदान बापतको रकम उपलब्ध गराएको हो। किसानले उखु बुझाएको झण्डै एक वर्षपछि अनुदान बापतको रकम अहिले पाइएको छ। गत वर्ष भने किसानले दशैं अघि अनुदान रकम पाएका थिए। यसपालि सरकारले निकासा पठाउन ढिलो गर्दा किसानको खातामा रकम पुग्न ढिलो भएको उक्त कार्यालयले स्पष्ट पारेको छ। नेपालले टी20 विश्वकपमा स्थान बनाएपछि देशभित्र खुसियालीको माहौल रहेको छ। सामाजिक सञ्जालमा सबैले नेपाली क्रिकेट टिमलाई बधाई दिइरहेका छन्। देशभित्र उत्सवको माहौलभित्र एक चर्चित विदेशी क्रिकेटरले पनि नेपाल विश्वकपमा छनौट भएकोमा खुसी व्यक्त गरेका छन्। उनी हुन् पाकिस्तानका wicket keeper batsman Mohammad Rizwan। अहिले भारतमा विश्वकप खेलिरहेका रिजवानले सामाजिक सञ्जाल मार्फत नेपाली टिमलाई बधाई दिएका छन्। उनी लेख्छन्, टिम नेपाललाई बधाई छ, तिमीहरू वास्तवमै विश्वकप 2024 का लागि हकदार रहेका थियौ, अब विश्वकपमा भेटौँला। रिजवानको यो पोस्टमा सयौं नेपालीहरूले कमेन्ट गर्दै धन्यवाद व्यक्त गरेका छन्। नेपाली क्रिकेट र क्रिकेटरलाई असाध्यै माया गर्ने पाकिस्तानी खेलाडी हुन् रिजवान। नेपाल एसिया कप खेल्न पाकिस्तान जाँदा उनले नेपाली खेलाडीहरूलाई होटलमै गएर भेटेका थिए। उनी सन्दीप लामिछाने थुनामुक्त भएपछि उनलाई भेट्न उनी नेपालसम्मै आएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले सन् 2014 को टी20 विश्वकप देशले खेलेको हेर्दै हुर्किएकाले यसपटक विश्वकप यात्रा गर्न पाउँदा आफूलाई भाग्यमानी महसुस गरेको बताएका छन्। हिजो शुक्रबार मुलपानी क्रिकेट मैदानमा युएईलाई 8 विकेटले हराएर आईसीसी टी20 विश्वकपमा छनौट भएपछि कप्तान पौडेलले यस्तो प्रतिक्रिया दिएका हुन्। टिममा रहेका सोमपाल कामी, विनोद भण्डारी बाहेक सबै 2014कै विश्वकप हेरेर हुर्किएको उल्लेख गर्दै उनले यसपटक आफै विश्वकप खेल्न पाउनु भाग्यमानी महसुस भएको बताएका हुन्। टस हारेपछि डर लागे पनि बलिङमा सबैले राम्रो योगदान दिएको रोहितको तर्क रहेको छ। युएईका महत्वपूर्ण ब्याटर मोहम्मद वासिमलाई छिट्टै आउट गर्ने योजना रहेको र त्यही अनुसार सोमपालले उनलाई आउट गर्न सक्नु ठूलो सफलता भएको बताएका छन्। त्यसपछि सन्दीप लामिछाने, कुशल मल्ल र गुलसन झाले बलिङमा राम्रो योगदान दिएपछि युएईलाई कम योगफलमा रोक्नु पनि अर्को महत्वपूर्ण पक्ष भएको बताएका छन्। कप्तान रोहितले ब्याटिङमा कुशल भुर्तेलले राम्रो सुरुवात दिलाउँदा र आसिफ शेख अन्तिमसम्म बसेर इनिङ्स सम्हाल्दा सहज जित निकालेको बताएका छन्। यसैगरी नेपाली क्रिकेट टिमका अलराउन्डर सोमपाल कामीले आफूहरू टी20 विश्वकप खेल्ने मात्र नभई केही खेल जित्ने पनि बताएका छन्। युएईलाई हराउँदै विश्वकपमा स्थान सुरक्षित गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै सोमपालले भने, क्रिकेट खेल्दाको सपना रहेको थियो, नेपाललाई राम्रो ठाउँमा प्रतिनिधित्व गर्ने विश्वकप गइरहेको छु, खुसी लागिरहेको छ। हामी खेल्न मात्र होइन जित्न पनि गइरहेका छौँ। आउँदो जुनमा अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपमा 20 टिम सहभागी हुनेछन्, जहाँ एउटा समूहमा 5 टिम रहन्छन्। समूहमा एसोसिएट र टेस्ट मान्यता टिम पनि रहेका छन्। आईसीसी टी20 विश्वकप क्वालिफायरको सेमी फाइनलमा नेपालले युएईलाई हराएपछि मैदानमा उत्सवको माहौल बनेको थियो। केही बेर क्यामेराको फोकस प्रमुख प्रशिक्षक मोन्टी देसाईतर्फ केन्द्रित भयो। नेपालको जितपछि प्रशिक्षक देसाई मैदानभित्र प्रवेश गरेर खेलाडीहरूलाई बधाई दिन थाले। उनी पालैपालो खेलाडीहरूलाई अंगालो हाल्दै खुसी साटिरहेका थिए। कुशल मल्लसँग अंगालो हाल्दै केही फुसफुसाए। गुलसन झा र ललित राजवंशीसँग पनि उनी कसिएर अंगालिए। प्रतियोगितामा प्लेइङ 11 भित्र पर्न नसकेका ललितलाई उनले अंगालोमा कसेर हौसला दिएका थिए। त्यसपछि लाइनमा आए सन्दीप लामिछाने। प्रशिक्षक देसाई र सन्दीपको अंगालो हालाइ भने अलि फरक र भावुक देखियो। मोन्टीले सन्दीपलाई गर्लममा अंगालो हालेपछि सन्दीप भावविल बनेका हुन्। एक हातमा स्टम्प बोकेका सन्दीपले सुरुमा मोन्टीलाई एक हातले मात्र अंगालो हालेका थिए, पछि स्टम्प छोडेर दुवै हातले मोन्टीलाई आफूसँग कसे। निकै बेरसम्म सन्दीप प्रशिक्षकको अंगालोमा घोप्टिए। मोन्टी अगाडि बढ्न खोज्दा पनि सन्दीपले अंगालिरहेका थिए। मोन्टीले सन्दीपलाई केही भनेर सम्झाए अनि बल्ल उनीहरू छुटिए। सन्दीप लामिछाने र मोन्टीको यो अंगालोमा बेग्लै भावनात्मक सम्बन्ध मिसिएको थियो। मोन्टी प्रमुख प्रशिक्षक बनेर नेपाल आउँदाखेरि सन्दीप भर्खरै कारागारबाट छुटेका थिए। गम्भीर अपराधको आरोप खेपिरहेको अवस्थामा नेपाल क्रिकेट संघले बोल्ड डिसिजन गर्दै सन्दीपलाई टिममा समावेश गराएको थियो। क्यानलाई यो निर्णय लिन सहयोगी बनेका थिए प्रशिक्षक मोन्टी देसाई। उनले ग्रीन सिग्नल नदिएको भए सायद सन्दीपलाई टिममा फर्काइहाल्न क्यानलाई त्यति सहज पनि रहेको थिएन। त्यसबारे मोन्टीले सार्वजनिक रूपमा केही पनि बोलेका छैनन्। सन्दीपले बिहोरेको आरोपको विषयमा उनले आजसम्म पनि केही बोलेका छैनन्, तर सन्दीपको क्षमताको उनी निकै विश्वस्त रहेका छन्। पत्रकार सम्मेलनमा पनि पटक पटक सन्दीप लामिछानेको प्रशंसा गर्ने गरेका छन्। महोत्तरीमा बोक्सीको आरोपमा सिंगो परिवार नै कोटिएको छ। महोत्तरीको गौशाला नगरपालिका 11 लक्ष्मीनियाका राजेन्द्र रामसहित उनका परिवारका सदस्य छिमेकीबाट बोक्सी आरोपमा कोटिएका छन्। कुटपिटबाट उनकी श्रीमती 65 वर्षीय इतरिया देवी, छोराहरू देवेन्द्र राम र सुरेन्द्र राम, बुहारीहरू सन्तोलिया देवी, सुन्दर देवी र भान्जी कृष्णी कुमारी घाइते भएका छन्। गत बुधबार उनीहरूमाथि कुटपिट भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। छिमेकी सन्तोष यादव, विनोद पासवान र केवल महतो नुनियाका परिवारले सुरेन्द्रका परिवारमाथि कुटपिट गरेका हुन्। कुटपिटबाट इतरिया देवीको टाउको फुटेको छ भने बायाँ हात मर्केको छ। उनको जनकपुर धाम स्थित सहयोग हस्पिटलमा उपचार भइरहेको छ। परिवारका अन्य सदस्यहरू सामान्य घाइते भएको प्रहरीले जानकारी दिएको छ। घटनापछि कुटपिटमा संलग्न झाँक्री सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सन्तोष यादव र झाँक्री विनोद पासवान रहेका छन्। अन्य दुईजना फरार रहेको र उनीहरूको खोजी कार्य भइरहेको डीएसपी गिरीले बताएका छन्। गिरीका अनुसार चारजना विरुद्ध बोक्सी आरोपमा कुटपिट गरेको मुद्दामा अनुसन्धान चलिरहेको छ। पक्राउ परेका दुईजनालाई हिरासतमा राख्न जिल्ला अदालतबाट अनुमति लिइसकेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा मारिएका सबै चारैजनाको दाह संस्कार गरिएको छ। घटना भएको 8 दिन र शव परीक्षण भएको 4 दिनपछि मात्रै हिजो साँझ दाह संस्कार गरिएको छ। हत्याको कारण पत्ता नलागेको भन्दै मृतकका आफन्त दीपक बोहराले शव बुझ्न नमानेपछि दाह संस्कारमा ढिलाइ भएको थियो। यही कार्तिक 8 गते राति 28 वर्षीय आमा श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहर बोहरा मारिएका थिए। परिवारका चारजनाको हत्यापछि विक्षिप्त बनेर अस्पतालबाटै बेपत्ता भएका दीपक बोहरा आफन्तको घरमा भेटिएका छन्। घरमा चारजना सदस्यको सामूहिक हत्या भएको खबर पाएपछि वैदेशिक रोजगारीको सिलसिलामा कतारमा रहेका दीपक काम छोडेर नेपाल फर्किएका हुन्। मानसिक रूपमा विक्षिप्त भएपछि कुनै अप्रिय घटना नघटोस् र होस सन्तुलनमा रहिरहोस् भनेर दीपकलाई प्रहरीले निगरानी गर्दै उनका कान्छा ससुरा खेमबहादुर रावलको जिम्मा लगाएको थियो। दीपकले हत्या गरिएकी श्रीमती र 3 छोराछोरीको शव परीक्षण सकिए पनि हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने अडान लिँदै आएका हुन्। दीपक बिहिबार राति 8 बजे छायानाथ रारा नगरपालिका 4 भामबाडा गाउँका एक आफन्तको घरमा भेटिएका हुन्। उनी अहिले प्रहरी र नगर प्रहरीको निगरानीमा नगर प्रमुख विष्णु कुमार भामसँग रहेको प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका हुन्। पाटे बाघको आक्रमणबाट बर्दियाको मधुबन नगरपालिकामा एक महिलाको ज्यान गएको छ। हिजो शुक्रबार दिउँसो 2 बजेतिर बाख्रा चराउन चिरौटे सामुदायिक वनमा गएकी मधुबन 5 की 28 वर्षीय गायत्री डाँगीको पाटे बाघको आक्रमणबाट ज्यान गएको वडा अध्यक्ष दिलीप गुरुङले जानकारी दिएका छन्। महिलाको शव सामुदायिक वनभित्र भेटिए लगत्तै पोस्टमार्टमका लागि गुलरिया लगिएको सब डिभिजन वन कार्यालय सानो श्रीका सहायक वन अधिकृत सन्तोष चौधरीले जानकारी दिएका छन्। नेपाल भारत सिमानामा पर्ने तथा भारतको कतर्निया घाटबाट वन्य जन्तु आरक्षण र नेपाल बर्दिया निकुञ्जका वन्य जन्तु ओहोर दोहोर गर्ने मुख्य मार्ग खाता जैविक मार्ग क्षेत्रमा पर्ने मधुबन नगरपालिका क्षेत्र आसपासका सामुदायिक वनमा पाटे बाघ आक्रमणका घटना बढ्दै जाँदा मानवीय क्षति पनि बढेको छ। झण्डै 4 वर्षको अवधिमा बर्दियामा 30 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। बर्दियामा मानव र बाघ बीच द्वन्द्व बढ्दै गएको छ। लिखु जलविद्युत आयोजनामा कार्यरत कैलाश कार्कीको शव अल्पत्र परेको छ। बुधबार राति रामेछापको उमाकुण्ड गाउँपालिका 1 कोरेममा कार्कीको शव बीच बाटोमै छोडेर लिखु जलविद्युत आयोजनाका प्रतिनिधि सम्पर्कविहीन भएपछि उनको शव अल्पत्र परेको छ। बुधबार रामेछापको गोकुल गंगा गाउँपालिका 1 साङबाडाका कार्कीको आयोजनामा काम गर्ने क्रममा ज्यान गएको थियो। घटनास्थलमै ज्यान गुमाएका कार्कीलाई उपचारको लागि अस्पताल लैजाने भन्दै आयोजनाका प्रतिनिधिले एम्बुलेन्समा राखेर लैजाँदै गर्दा स्थानीय बाटोमै रोकेका थिए। यसअघि आयोजनाले शव नै गायब गराउने र टाढा लगेर मृतकका परिवारलाई मात्र सुटुक्क बोलाई जिम्मा लगाउने गरेको भन्दै स्थानीयले शव बाटोमै रोकेका हुन्। राति शवलाई लगिँदैछ भन्ने सुनेपछि आफूसहित बाटोमा पुगेर एम्बुलेन्स रोकेको र एम्बुलेन्स रोकेपछि आयोजनाका प्रतिनिधि भागेको लिखुपिके गाउँपालिका 3 का अध्यक्ष ध्रुव बस्नेतले बताएका छन्। लिखुपिके गाउँपालिका पनि लिखु आयोजनाको प्रभावित क्षेत्रमा पर्छ। आयोजनाका प्रतिनिधिले बीच बाटोमै शव अल्पत्र छोडेर फरार भएपछि पुगेका मृतकका आफन्त, स्थानीयवासी र प्रहरीले शव कुरिरहेका छन्। घटना बारेमा यथार्थ अनुसन्धान र मृतकका परिवारलाई क्षतिपूर्ति तथा राहतको व्यवस्था नहुँदासम्म शव नउठाउने मृतकका आफन्तले अडान लिएका छन्। मृतकका आफन्त र स्थानीयले आयोजनाको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। आयोजनाका प्रतिनिधि जिम्मेवार नबन्दा समस्या आएको वडा अध्यक्ष बस्नेतले बताएका छन्। घटनाको अनुसन्धानका लागि टोली पठाइएको जिल्ला प्रहरी कार्यालय रामेछापले जानकारी दिएको छ। खसीको मासु भन्दै उपभोक्तालाई झुक्क्याएर बाख्राको मासु बेच्दै आएका एक मासु पसलका सञ्चालकलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्र नगर स्थित साइल फ्रेस हाउसका सञ्चालक गुलजार मोहम्मद पक्राउ परेका हुन्। उनको पसलबाट खसीको 21 किलो र बाख्राको 8 किलो मासु समेत बरामद गरिएको छ। बाख्राको मासु बेचिरहेको गुनासोपछि इलाका प्रहरी कार्यालय महेन्द्र नगरको टोलीले उनको पसल अनुगमन गरेको थियो। सो क्रममा बाख्राको मासु भेटिएपछि प्रहरीले गुलजारलाई पक्राउ गरी आवश्यक कारबाही अगाडि बढाएको छ। पसलको अगाडि खसीको मासुको सानो टुक्रासँगै छाला बिनाको बाख्रालाई खसीको अण्डाकोष लगाई खसीको मासुसँगै बिक्री गर्नको लागि राखेको अवस्थामा मासु भेटिएको प्रहरीले जानकारी दिएको छ। सामाजिक सञ्जालमा महिलाको फोटो दुरुपयोग गरी ठगी गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ विराटनगर महानगरपालिका 6 का 24 वर्षीय गौरव जैन र भोजपुर नगरपालिका 1 का शैलेन्द्र श्रेष्ठ रहेका छन्। उनीहरूले कल गल चाहिएमा सम्पर्क गर्न सकिने भन्दै महिलाको फोटो राखी ठगी गर्ने गरेका थिए। अनुसन्धानको क्रममा मोबाइल नम्बर ट्र्याक गर्दा उनीहरूको संलग्नता रहेको खुलासा भएको हो। सोही आधारमा उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले मोरङ विराटनगर महानगरपालिका 6 बाट पक्राउ गरेको प्रवक्ता एसपी रविन्द्र रेग्मीले बताएका छन्। पक्राउ परेका उनीहरूलाई अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको एसपी रेग्मीले जानकारी दिएका हुन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 स्थित शिखर पानीबाट नक्कली पेस्तोल देखाएर धम्काउने गरेको आरोपमा एकजना पक्राउ परेका छन्। 19 वर्षीय साजन स्याङतानले आफू बसोबास गर्दै आएको शिखर पानी भन्ने स्थान वरिपरि प्लास्टिकको नक्कली पेस्तोल देखाई धम्काउने गर्ने गरेको सूचनाको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। पक्राउ परेका स्याङतानलाई बिहिबारबाट लागू हुने गरी 7 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया सुरु गरेको कार्यालयले जानकारी दिएको छ। मोबाइल चोरीको अभियोगमा कास्कीमा एक युवक जेल चलान भएका छन्। जिल्ला अदालत कास्कीले अन्नपूर्ण गाउँपालिका 7 का 23 वर्षीय दिपेश श्रेष्ठलाई मोबाइल चोरीको अभियोगमा 22 दिन कैद सहित 2000 जरिमाना र बिगो 1720 रुपियाँ तथा पीडित राहत कोषमा 200 रुपियाँ बुझाउनु पर्ने फैसला गरेको छ। दिपेशले गत असोज 25 गते पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजारको एक पसलबाट एक मोबाइल चोरी गरेका थिए। हाल नयाँ बजार बस्ने दिपेशलाई मोबाइल सहित सोही दिन नै जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको थियो। असोज 25 गते पक्राउ परेका उनी प्रहरी हिरासतमा अनुसन्धानको सिलसिलामा रहँदाको अवधिले शुक्रबार 22 दिन जेल सजाय कट्टा भएको थियो। तर अदालतले गरेको जरिमाना बुझाउन नसकेपछि दिपेश शुक्रबार जेल चलान भएका हुन्। 2000 जरिमाना भएकोमा दिनको 300 का दरले कट्टा हुने गरी 7 दिन उनी कारागारमा बस्ने प्रहरीले जानकारी दिएको छ। लमजुङ मनाङ जोड्ने एकमात्र बेसी सहर चामे सडक ट्र्याक खोलेको 29 वर्षपछि अमेरिकन प्रविधिको कालो पत्रे सुरु भएको छ। बेसी सहर चामे सडक खण्ड अन्तर्गत बेसी सहरदेखि खुदीसम्मको 7.8 किलोमिटर सडक बिहिबारदेखि कालो पत्रे सुरु भएको छ। स्तर उन्नति तथा कालो पत्रे गर्ने कार्य अन्तर्गत पहिलो चरणको करिब 90% काम सम्पन्न भएसँगै दोस्रो चरणको काम सुरु भएको डुम्रे बेसी सहर चामे सडक योजना कार्यालय लमजुङका सूचना अधिकारी तथा इन्जिनियर पुरुषोत्तम अधिकारीले बताएका छन्। विक्रमसम्म 2080 असार मसान्तसम्म कालो पत्रे गर्ने गरी विक्रमसम्म 2078 असारमा सम्झौता गरेर काम अघि बढाइएको थियो। कार्यालयका अनुसार रु 52 करोड 96 लाखको लागत अनुमान गरिएको उक्त सडक रु 25 करोड 32 लाखमा कालो पत्रे गर्ने सम्झौता रहेको छ।
हमास समूहले 7 अक्टोबरमा इजरायल विरुद्ध आक्रमण सुरु गरेपछि र इजरायलद्वारा नाकाबन्दी गरिएको गाजा पट्टीमा प्रति आक्रमण सुरु गर्यो। उक्त इजरायल हमास युद्धको रिपोर्टिङका लागि खटिएका विश्वका विभिन्न आम संचार माध्यमका 36 जना पत्रकारहरू मारिसकेका छन्। पत्रकार सुरक्षा समिति सीपीजेका अनुसार 3 नोभेम्बरसम्म 36 जना पत्रकार र संचारकर्मीहरू मारिएका छन्। इजरायली रक्षा बलले भने त्यहाँ कार्यरत पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्न नसक्ने स्पष्ट पारेको छ। रोइटर्स र एएफपीले इजरायली सेनालाई पत्रकारको सुरक्षामा गम्भीर बनिदिन अपील गरेपछि इजरायली रक्षा बलले आफ्ना पत्रकारहरूको सुरक्षा आफै गर्न र सेनाले ग्यारेन्टी गर्न नसक्ने बताएको रोइटर्सको रिपोर्टमा उल्लेख रहेको छ। गाजा शहरमा इजरायली भूमि हमला, विनाशकारी इजरायली हवाई आक्रमण, संचार अवरुद्ध र व्यापक बिजुली कटौतीको सामना गर्दा गाजा क्षेत्रमा खटिएका पत्रकारहरूले पनि उच्च जोखिमको सामना गरिरहेका छन्। धन्यवाद। त्यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।